एउटा ट्रिक छ है, म भाँच्न त भाँच्दैन, छिन्ने मात्रै गर्छु होइन त। अनि यसलाई के छ भनेपछि जस्तै यो मैले यहाँनिर हालेँ, बच्चा हुँदाखेरि गर्थेँ कि, यो मेरो पाइन्ट छ होइन, यहाँनिर हालेँ, यसरी हालेँ है, यहाँनिर हालेको छु। आज मैले तपाईँलाई एउटा ट्रिक देखाउन गइरहेको छु। यो ट्रिक कोहीसँग छैन नेपालमा, नम्बर 1 ट्रिक हो। कसैले नथाहा भएको कुरो, मैले मात्रै थाहा भएको कुरा होइन, किनभने अब मलाई पनि नाच्न लाग्ने कुरो भइरहेको त्यही भएर अब यो भिडियो हेरेपछि मलाई स्योर लाग्छ है त। अघि मैले हालेको थिएँ नि एउटा धानको बाला, अब हेर्नु यहाँनिर है, यहाँनिर छ होइन, तिम्रो यहाँनिर ट्याक्कै के जस्ट यति यति एकछिन है, यी यति नै, यी हात धेरै टाढो पनि हालेन, हेर यहाँ डाम्ना हो, यी यहाँ आइपुग्यो यी। तर मैले यस्तो विचार गरेँ, मैले है यस्तो विचार गरेँ, यो पुरा बाटो साइडतिर बारी छ होइन त, यो साइडतिर बारी छ। अनि हामीले यहाँ के गर्नु पऱ्यो भनेपछि बेलुका 6-7 बजीतिर आउँदाखेरि यहाँ घरहरू छैन, केही छैन होइन त। अनि त्यस पश्चात उठाएर लानु पऱ्यो है। त्यही भएर ओहो, नेपालमा यो खतरा तरकारी आएको छ अहिले नयाँ ब्रान्ड है। यो तरकारी जति टिपे उति पलाउँछ, अहिले टिपेर लगेर गयो होइन, भोलि बिहान त्यत्रै हुन्छ। हे वाट्सएप फ्याम, के चाल खबर? फेरि आइसकेको छ हाम्रो नयाँ ब्रान्ड भ्लग लिएर। हाम्रो फेरि छुट्टै स्वाग छ हाम्रो फेरि, it's my loyalty this गोबीबारी। यो गोबीबारी र पुरा ऊ धानबारी मात्रै छ यतातिर है। अब यस्तो के कुरो कस्तो भनेपछि हाम्रो गाउँमा योभन्दा खतरा खतरा के, हाम्रो गाउँमा त यो गोबी छ नि, यो कुन चाहिने गोबी भन्छ यसलाई, यति यति हुन्छ के अग्लो। यो गोबी तिनवटाको दुईवटाको बराबर एउटा हुन्छ के, यो चाहिँ बन्दकोपी है। यति धेरै गोबीहरू हुन्छ होइन। तर यतातिर यो साइड मात्रै हो। यो किन यति धेरै फल्छ भनेपछि नरिसाउनु होला तपाईँ यतातिर मान्छेहरू है। कस्तो हुन्छ भनेपछि यतातिरको यो जो गोबी छ, यो यतातिर पानी जाने उता खोला साइडतिरको हो क्या, त्यहाँको खोलाको पानी यता लिएर आउँछ। त्यो खोलामा अब धेरै कुराहरू मिसिया हुन्छ भनेपछि बुझ्नु न, अब काठमाडौँ त ढल्काको पानी हुन जान्छ खोलामा होइन। नभन होला, यो भन्दा फेरि असर पुग्ला फेरि, आछ्यामा नेवारमा चाहिँ छुट्टी निकालिदिन्छ क्या। अनि फेरि त्यही भएर यो गोबीमा धेरै खादहरू भएको हो क्या। तर मैले यस्तो विचार गरेँ, मैले है यस्तो विचार गरेँ, यो पुरा बाटो साइडतिर बारी छ होइन त, यो साइडतिर बारी छ। अनि हामीले यहाँ के गर्नु पऱ्यो भनेपछि बेलुका 6-7 बजीतिर आउँदाखेरि यहाँ घरहरू छैन, केही छैन होइन त। अनि त्यस पश्चात उठाएर लानु पऱ्यो है। त्यही भएर म हेर्न मात्र आएको। ओहो, यो के रहेछ यो? यो के अरे यसलाई लौका हो के भन्छ नि, तर यो अर्कै छ। यो फेरि औषधि हो है, काँचै खाँदा पनि हुन्छ। मुलाहरू छ, अनि चप्पल सप्पल टङ्गाइदिएको छ है। मेरो चप्पल यहीँ टङ्गाइदिएर जाऊँ कि क्या हो। अनि त्यस पछाडि यो पुरा धानबारी, उतातिर हाम्रो नयाँ फ्याक्ट्री भयो जो कि खत्रै छ। मुलाहरू रहेछ यहाँ। यो कसको छेत्रीको मुला हो कि कसको मुला हो यो? ए मुला न किन भाइ यस्तो किन मातेको भन्ला फेरि है, के गर्ने आफ्नो त मातेकै बानी छ। यताउता घुम्यो है, कन्टेन्ट केही छैन। अब यो गाउँ जस्तै फिल आउँछ, गाउँ जस्तो मानेर चाहिँ म घुम्न आएको फेरि है। अनि यहाँ चाहिँ के हो यो? धान हो? यो धान होइन क्या अरे, यो त गहुँ हो। यहाँ मान्छेहरू आएर कुकुर आएर लडीफडी खेलिरहेको छ, मलाई मार्ला। तर एउटा ट्रिक छ है, म भाँच्न त भाँच्दैन, छिन्ने मात्रै गर्छु होइन त। अनि यसलाई के छ भनेपछि जस्तै यो मैले यहाँनिर हालेँ, बच्चा हुँदाखेरि गर्थेँ कि, यो मेरो पाइन्ट छ होइन, यहाँनिर हालेँ, यसरी हालेँ है, यहाँनिर हालेको छु नि त होइन। म हिँड्छु है तपाईँको आँखा अगाडि है, लाइभ है, ट्याक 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 हिँडिरहेको छु नि त। अब म यसलाई यत्तिकै छाडिदिन्छु कि तल झर्दै झर्दैन, तपाईँले भन्नु होला यो झर्ला भनेर, तर यो झर्दै झर्दैन, तल झर्दै झर्दैन। यो कहाँ पुग्छ भनेको एकछिन पछाडि देखाउँछु म है। हिँडिरहेको छु नि त म, एउटा भिडियो पनि काट्दैन क्या। अब हामीले के के हेऱ्यौँ आज? बोडी हेऱ्यौँ, काउली साउली हेऱ्यौँ, यसरी फल्छ। बाफ्रे, त्यो त कत्रो भएको हो। मुलाहरू छ। अनि त्योभन्दा पहिले कुरो हामी खतरा देखिरहेको छु है। ओन्ली वान, नम्बर 1 भ्लगर आउने दिनको हेर्दै जाऊ न तिमीहरूले, अब आउने दिनमा म के भन्छु भनेर। मान्छेहरूले मलाई त मेरो गाउँको मान्छे, ओहो यो सोनु कस्तो थियो पहिला, अहिले कस्तो भइसकेको छ, यसलाई एउटा कहाँ छ यो, आज भोलि एउटा फोटो खिच्न पाए नि हुन्थ्यो भन्ने पारिदिन्छु क्या मैले। मुलाहरू छ यहाँ फेरि, यो धेरै सुकिसकेको छ है त। अनि मैले अघि अहिलेसम्म एउटा भिडियो क्लिप पनि काटेको छैन, यस्तो याद पनि गरिराख्नु तपाईँहरूले होइन। मैले धानको बाला हालेको थिएँ नि त खुट्टामा कहाँ पुग्छ भनेर। अनि यहाँ यस्तो प्रकारको छ। मलाई तपाईँ बोल्न मन लागेको छ, थुक सुकेको छ, तपाईँ बोलेको बोले गर्न मन लागिरहेको छ। ओहो my God, इतना अच्छा फुल होते इधर है त। मैले एउटा भिडियो पनि काटेको छैन अहिले त। लसुनहरू पनि रहेछ। मैले त के सोचिरहेको छु भनेपछि होइन, मैले त के सोचिरहेको छु भनेपछि अहिले त यहाँ हेर्नु न, अब यो दिउँसोको टाइममा त मान्छेहरू कोही छैनन्। आज फेरि यता त्यो जात्रा छ, त्यो लिङ्गु सिङ्गु के भन्छ त्यसलाई, त्यो उठाउने दिन हो आज। मान्छेहरू पनि हुँदैन, एउटा काउली उठाइदिउँ भनेर सोचिरहेको छु कि। ए हो, उठाउँदैन, काउली त उठाउँदैन। फेरि यतातिर यहाँ मान्छेले पहिले उठाएर लगेर गइरहेको हुन्छ, फेरि यसले नै उठाएर लगेर भनेर मलाई आरोप लाग्ला। ओहो, मैले यो फुल भनेको थिएँ तर यो फुल रहेछ, कुन चाहिँ बोरीको हो यो यार, है त खतरा छ है। ओहो, नेपालमा यो खतरा तरकारी आएको छ अहिले नयाँ ब्रान्ड है। यो तरकारी जति टिपे उति पलाउँछ, अहिले टिपेर लगेर गयो होइन, भोलि बिहान त्यत्रो हुन्छ भनेर गफ लगाइदियो, कस्तो हुन्थ्यो। यो राजमा हो कि हो, यो राजमा हो, यो होइन रहेछ। मैले यो फुल भनेको थिएँ तर यो फुल रहेछ। This not flower, this is a vegetable. Okay, yes, my कसले बोल्छ फेरि, my English is very perfectly. अघि मैले हालेको सामान कहाँ आइपुग्यो त है त? मैले अहिलेसम्म एउटा भिडियो क्लिक गरेँ होइन त। This is a चरा, सी is a मुला। यो बाजी ब्ल्याक एन्ड व्हाइट टिभी। कहाँ जाने त घुम्न आज फेरि? यहाँ घरहरू पनि रहेछ। अहिले हामी खेतबारीमा फर्क्यौँ होला जस्तो लागिरहेको। तोरीहरू सबै रहेछ यतातिर। बाई the way म चाहिँ खतरा देखिरहेको छु। जस्तै मैले तपाईँलाई भनेँ है, अब यहाँनिर हेर्नु है, मैले अघि नै भने धानको बाला खुट्टामा हालेँ, यहाँसम्म आउँछ। नयाँ ट्रिक यो त तिन मेरो अहिलेको ट्रिक यो मैले तपाईँलाई यो ट्रिक देखाउन गइरहेको छु आज। आज मैले तपाईँलाई एउटा ट्रिक देखाउन गइरहेको छु। यो ट्रिक कोहीसँग छैन नेपालमा, नम्बर 1 ट्रिक हो, कसले नथाहा भएको कुरो, मैले मात्रै थाहा भएको कुरा होइन, किनभने अब मलाई पनि नाच्न लाग्ने कुरो भइरहेको, त्यही भएर अब यो भिडियो हेर्दैछ मलाई स्योर लाग्छ है त। अघि मैले हालेको थिएँ नि एउटा धानको बाला, अब हेर्नु यहाँनिर है, यहाँनिर छ होइन, तिम्रो यहाँनिर ट्याक्कै के जस्ट यति यति एकछिन है, यी यति नै, यी हात धेरै टाढो पनि हालेन, हेर यहाँ डाम्ना हो, यी यहाँ आइपुग्यो, यी देख्यो है त। यस्तो हुन्छ पावर यसको। किन जान्छ यो माथि भनेपछि यसमा यस्तो हुन्छ कि, जस्तै मेरो यहाँनिर हेर्नु औँठामा है, जस्तै यो धानको बाला भयो होइन, मैले यहाँ छोएँ माथि सारेँ, छोएँ तल माथि सारेँ, झर्दैन कि यो माथि माथि सर्छ, तल सर्छ बरु तल सर्छ, माथि सार्दा यो नै माथि जान्छ कि, त्यही भएर माथि गएको हो। अर्काको बुढी लिएर हिँडिरहेको चाहिँ भिडियो देखाइदिउँ देखाइदिउँ लागिरहेको, तर देखाउँदैन भओस्, छाडिदिउँ। दुनियाँको टाउको दुख्यो हामीलाई के मतलब, डन्डु बाम चाहिँ लगाइदिन्छु मैले टाउको दुख्यो त है। अब म तपाईँहरूलाई देखाउँदैछु अब खतरा ठाउँहरू है। This is a place is beautiful, this is my junction. अनि गोजीमा अब पाइलट चुरोट सुरोट ल्याएको छु, अब खानेकुरा आउँथ्यो, अब के हेर्ने खाँदिनँ र पो खतम छ त है। मलाई अघि एउटा डाइलग आयो, अब आधा हात दुख्यो। आयो साग मान्छे त छैन नि यहाँ, कोही नै छैन। यस्तो ठाउँहरू छ है, यता खेतीपाती, यहाँ बस्ने ठाउँहरू बबाल छ। मेरो अस्ति एयरपोर्ट यहीँ हराएको हो के, अस्ति मेरो एयरपोर्ट यहीँ हराएको हो, हराएको होइन कि हराएको हो। म चाहिँ यहाँ के गर्थेँ भनेदेखि यहाँ आएर चाहिँ बस्थेँ चिल्याक्स पारामा, आनन्द छ नि त यहाँ, भाइब चाहिँ छुट्टै छ, चराहरू कराएको छ, आहा ब्याकग्राउन्ड साउन्ड खतरा, त्यही माथि अब यतातिर रायो सागहरूको सुगन्धै बबाल छ। अनि त्यही भएर यो ठाउँमा आएर बस्ने गर्छु म। अनि यही कारणमा आउनाले मेरो एयरपोर्ट हरायो। एयरपोर्ट भन्नाले फेरि अब तिर जहाँ प्लेन उडाउन थालिस् एयरपोर्ट हरायो भन्नु होला, कानमा हाल्ने चाहिँ एयरपोर्ट के पट पट भन्छ त्यसलाई, pot. I think so this is a pot. My English is very strongly but not confidence, मतलब I think छ्या हावा लाग्न थाल्यो। मान्छेहरू सबै आज जात्रा हेर्न गएको छ, आफ्नो यहाँ छुट्टी टाल्छ। आज नयाँ वर्ष, अरे भोलि नयाँ वर्ष, आज यो कुरा नगरौँ होला। ए उइ के गर्ने होला त, कहाँ जाने होला त? ओहो अब के पो गर्ने, मेरो खाली गोजी कहिले हो भर्ने। पैसा भयो भने सुख छैन, नभयो भने सुख छैन। गोजीमा 10 रुपियाँ भयो भने कहिलेकाहीँ 10 रुपियाँ खाएर पनि चित्त बुझाएर सुतिन्छ होइन त। सुतिन्छ भन्नाले पनि अब चित्त बुझाएर पनि हिँडिन्छ नि त। जस्तै अब बाटामा के खानु मन लाग्यो 10 रुपियाँ हुन्छ, खाइन्छ, चित्त बुझाइन्छ। कहिलेकाहीँ गोजीमा 10,000 हुँदाखेरि पनि 10,000 स्वाटै सकिन्छ, चित्तै बुझ्दैन। जति हुनु त्यति रुनु हो कि यो पैसाको काम कारोबार। अब तपाईँहरू अब लाइफ, आफ्नो लाइफमा अब डिप्रेसन हुनुहुन्छ, डिप्रेसनमा जानुभयो, धेरै चिन्ता छ, धेरै टेन्सनहरू छ, धेरै प्रब्लमहरू छ, केही समस्याको समाधान पाइराख्नु भएको छैन, केही गर्न सोचिराख्नु भएको तर केही गर्न सक्नु भएको छैन होइन। धेरै हात मार्न सक्नुभयो तर केही केयारलेस हुनुभएको छ भने तपाईँ मेरो भिडियो हेर्नुहोस्, आउनुहोस्, हामी सँगसँगै मिली अगाडि बढ्नुपर्छ। तपाईँले मलाई कमेन्ट गर्नुहोस्, म त्यसको रिप्लाई दिइहाल्छु भिडियोमा। तर यो मेसेन्जरमा आएर यस्तो भयो त्यस्तो भयो भन्ने काम नगर्नुहोस्, बिल्कुल नै। मेसेन्जरमा नै नाइ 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 नाइ, युट्युबमा यत्रो कमेन्ट बक्स देखा, मेसेन्जरमा आएर बोकेर हुँदैन है, सरी भोग्नु हुँदैन, मैले गल्ती भयो, सरी मलाई माफ गर्नु, भोग्नु होइन कि अब मेसेन्जरमा होइन है, नाइ मेसेन्जरमा आएर कमेन्ट गर्ने होइन, कमेन्ट युट्युबमा आएर गर्ने होइन। अनि त्यो थ्रुमा तपाईँहरू अब कमेन्ट गर्नुभयो भने अब तपाईँहरूले अब हेरेर जानुभयो होइन, म तपाईँलाई चिन्दैन कि, म तपाईँलाई चिन्दै छैन। तपाईँले यदि कमेन्ट गर्नुभयो भने त भन्नुभयो भने म भन्छु है के समाधान। तपाईँले कमेन्ट हान्नुहोस्, मेरो बारेमा राम्रो भन्नुहोस्, नराम्रो भन्नु, नराम्रो त किन भन्नु होला, राम्रो भन्नुहोस्, अब केही सल्लाह सुझाव माग्नुहोस्, तर रिप्लाई गर्छु क्या म।
ल त्यसै गरी आजको भिडियोलाई यहाँनिर सकिदिन्छौँ हामी। आज धेरै बिजी छौँ, अब धेरै अरू काम कारबारहरू पनि टन्नै छ, धेरै बिजनेसहरू छ, सम्हाल्नु पर्ने छ। कामदारहरूले कामै गर्दैनन्, खालि पैसा मात्रै माग्छन्। अनि पैसा ब्याङ्क ब्यालेन्समा थुप्रै छ, ब्याङ्कले खाइदिएला कि भन्ने डर छ। फेरि एउटा दुइटा जग्गा किन्यो, जग्गै चेपेर त्यत्तिकै गाडी किन्यो, गाडी पल्टिन्छ, जे गर्यो पैसा दे यार, पैसा भएर सुकेको छैन मान्छेलाई। यहाँ भएको पैसा कहाँ हालौँ भन्ने भइसकेको छ यहाँनिर यार। छ्या ल भाइ, पैसा कहाँ कसरी भएको छ मलाई।